हामीले हिजोको सेटमा 25वटा एमसीक्यू क्वेसनहरू लिएका थियौँ। आज हामी प्रश्न 26मा छौँ। प्रचलित शिक्षक सेवा आयोग नियमावलीमा भएका व्यवस्था अनुसार शिक्षक सेवा आयोगबाट लिइने शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको अङ्कवार सम्बन्धमा तलको मध्ये कुन ठिक हो भनेको छ। सामान्य परीक्षा 50 र विषयगत 100 र प्रयोगात्मक 25 र अन्तर्वार्ता 25। सामान्य परीक्षा 50, विषयगत 100, प्रयोगात्मक 25 र अन्तर्वार्ता 50। यसै गरी तल चाहिँ तपाईहरूको अघि पछि गरिएको छ अरू अप्सनमा पनि। भनेपछि कुन हो त अप्सन? अप्सन कुन सही छ साथीहरू कमेन्ट गरौँ त। सामान्य 50 र विषयगत 100, प्रयोगात्मक 25 र अन्तर्वार्ता 25। यो प्रचलित नियमावली अनुसार सही संरचना चाहिँ यही नै हो, अप्सन क को उत्तर। ल प्रश्न नम्बर 27 हेरौँ। दिएको प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने विकल्प तलका मध्ये कुन चाहिँ हो छान्नुहोस्। सम्मेलन, अध्यक्ष, पत्रिका, वाट भनिएको छ। संवाददाता, वितरक, स्तम्भकार, सम्पादक। कुन हो? के हुन्छ त साथीहरू? संवाददाता भनेको समाचार सङ्कलन गर्ने व्यक्ति भइहाल्यो हैन। वितरक डिस्ट्रिब्युटर, वितरण मात्र। स्तम्भकार भनेको स्तम्भ लेख्ने तर सम्पादन चाहिँ अधिकार चाहिँ हुँदैन। सम्पादक एडिटर। पत्रिकाको मुख्य व्यक्ति जस्तो सम्मेलनको अध्यक्ष, त्यस्तै के हुन्छ त सम्पादक। के हुन्छ त? सम्पादक हुन्छ। पत्रिका सम्पादक। प्रश्न नम्बर 28 हेरौँ। संयुक्त राष्ट्रसङ्घीय दिगो विकासको लक्ष्य नम्बर 5 को विषयसँग सम्बन्धित छ। गरिबीको अन्त्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, सुनिश्चितता, सुस्वास्थ्य र समृद्ध जीवन। कुन लक्ष्य नम्बर 5 विषयसँग सम्बन्धित छ साथीहरू? यो जेन्डर इक्वालिटी, लैङ्गिक समानता। लक्ष्य नम्बर 5 मा चाहिँ लैङ्गिक समानता, जेन्डर इक्वालिटी छ। तपाईको अप्सन कमा के अरे 1 मा गरिबीको अन्त्य, 4 मा गुणस्तरीय शिक्षा, यो सुस्वास्थ्य र समृद्ध जीवन यो चाहिँ 3 मा छ लक्ष्य नम्बर है। ल लैङ्गिक समानता लक्ष्य नम्बर 5 मा। प्रश्न नम्बर 29 हेरौँ। यहाँ सर्टकटमा आइसिटीमा क्लाउड स्टोरेज सेवाको कुरा गरिएको छ। Which of the following is a cloud storage service using in the ICT based teaching learning system भनेको छ। के होला साथीहरू? यसको सही उत्तर के हुन्छ त? Office 365, Gmail, Google Drive, Google Classroom. ICT cloud storage सेवा भनेपछि कुन हो? गुगल ड्राइभ हो है। यो डाटा स्टोरेज जम्मा हुने ठाउँ हो कि यो क्लाउड स्टोरेज अनलाइन फाइल राख्ने साझा गर्ने सेवा हो यो चाहिँ गुगल ड्राइभ भनेको। यसरी बुझ्नु होला। प्रश्न नम्बर 30 हेरौँ। जिन पाइजेका सिद्धान्त, सिकाइ सिद्धान्त है लाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञात्मक विकासको हिसाबले कुन चरण अवस्थामा पुगेको मानिन्छ भनेको छ। पूर्व क्रियात्मक चरण, औपचारिक क्रियात्मक चरण, स्थूल क्रियात्मक चरण, बौद्धिक पहिचानको अवस्था भनेपछि कुन हो? पिआइजेका अनुसार माध्यमिक तहको चरण कुन हो त? कमेन्ट गरौँ त अल्छी नगरी। कुन हो त? औपचारिक क्रियात्मक चरण हो। औपचारिक क्रियात्मक चरण, फर्मल अपरेसनल, अपरेसनल हो कि फर्मल अपरेसनल। ल कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छोएको छ भनेको छ। छोएको है, छाएको भएको छ, छोएको भनेर बुझ्नु होला।
क्यारिबियन सागर, मेडिटेरेनियन सागर, क्याप्सियन सागर, ब्ल्याक सागर। कुनले छोएको छ? तीन महादेश छोएको समुद्र, तीन महादेश छोएको समुद्र भनेको कुन रहेछ त? मेडिटेरानियन भनेको के यो सागर हो। मेडिटेरेनियन भनेको युरोप, एसिया, अफ्रिका तीनवटै महादेश। सराई नाच कुन विषयसँग सम्बन्धित रहेको छ भनेको छ माया, प्रेम, खेतीपाती भित्राउने, विवाह, व्रतबन्ध, युद्ध अभ्यास। सराई नाच भनेको कुन हो त? कुन विषयसँग सम्बन्धित छ? यो युद्ध अभ्याससँग है। कुन त? युद्ध अभ्याससँग। प्रश्न नम्बर 33 हेरौँ। वास्तविक समय रियल टाइमको कुरा गरिएको छ। सहकार्य र भर्चुअल कक्षा which technology enable real time भनेको छ कि रियल टाइम सहकार्य र भर्चुअल कक्षा, क्लासरुम एन्ड रिमोट लर्निङ भनेको between teachers and students allowing for virtual classroom and remote learning. अब यो भिडियो कन्फरेन्सिङ हो कि अब जुम जस्ता हैन अन्तर्क्रियात्मक संवाद हुने के होला? अगमेन्टेड रियालिटी हो कि हैन के होला त? एआई हो कि आर्टिफिसियल इन्टेलिजेन्स? यो भिडियो कन्फरेन्स नै हो है। के हो त? भिडियो कन्फरेन्सिङ हो। भर्चुअल कक्षा भनेको रियल टाइममा हुने भर्चुअल कक्षा प्रत्यक्ष रूपमा। विद्यालयमा विभिन्न किसिमका द्वन्द्वहरू उत्पन्न हुन्छन्, ती द्वन्द्वहरूको व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो? द्वन्द्वबाट जोगिनु, सौदाबाजी गर्नु, सहजीकरण गर्नु, समस्या समाधान गर्नु। कुन हो त? विद्यालय द्वन्द्व व्यवस्थापनको सर्वोत्तम तरिका कुन हो? कुन हो त साथीहरू? सहजीकरण गर्नु हो। के हो त? सहजीकरण गर्नु हो है। फेसिलिटेसन भनेको के निष्पक्ष रूपमा पक्षहरूलाई सहमतिमा ल्याउने र त्यो सबैभन्दा उपयुक्त हुन्छ। ल, दुई अङ्क ए र बी को अनुपात 3 5 6, यदि दुई अङ्कलाई दुवै सङ्ख्यामा जोडियो भने अनुपात 2 3 बन्छ भने बी को मान कति हुन्छ? 15 10 8 5 कति हुन्छ होला? कति हुँदो रहेछ त? 10 हुन्छ है। कति हुन्छ? 10 हुन्छ। ल, प्रश्न नम्बर 36 हेरौँ। सही वाक्य उत्पादन गर्ने PQRS label गरिएका यी भागहरूलाई कुन क्रममा राख्न पर्दछ? मैले एउटा विज्ञापन पढेँ जसमा भनिएको थियो, के भनिएको थियो? विशेष समूह भनेको के एयर कन्डिसनिङ भनेको छ नि त। कर्ता विषय भनेको अफ टेस्ट, क्रिया वाक्यांश भनेको are available for भनेको छ, उद्देश्य लाभार्थी जेन्टलम्यान अफ टेस्ट भनेको छ। अब PSRQलाई मिलाएर के हुन्छ होला? के हुन्छ होला साथीहरू? सही उत्तर कमेन्ट गरौँ त। PSQR, PSQR हुन्छ है। P P त्यसमा चाहिँ S Q R, PSQR। ल, प्रश्न नम्बर 37 हेरौँ। PSRQ हुन्छ है। PSRQ, PSQR भन्यो मैले, PSRQ। Okay. तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्ष अन्तर्गत पर्दछ? गौरीशङ्कर, खप्तड, कोशी टापु, ढोरपाटन। वन्यजन्तु आरक्ष कुन हो भनेको?
संरक्षण क्षेत्र, गौरीशङ्कर क्षेत्र हैन। खप्तड राष्ट्रिय निकुञ्ज हो, नेसनल पार्क। कोशी टापु वन्यजन्तु आरक्षी हो। ढोरपाटन शिकार आरक्षी हो। भनेपछि कुन पर्यो त? कोशी टापु। कुन हो? कोशी टापु है। वन्यजन्तु संरक्षणमा कोशी टापु। ल, प्रश्न नम्बर 38 मा अगाडि डड छ, अगाडि डड ओन भनेको छ, डड ओन भनेर यसरी बुझ्नु होला। क्रिमिनल एक्टिभिटिज भनेको एथिकल ह्याकर्स, नैतिक रूपमा यो चाहिँ सुरक्षा सुधारको कुरा छ, एथिकल ह्याकर्स। साइबर क्रिमिनल अपराधिक गतिविधि गर्ने, यो यिनै वर्णसँग मिल्छ के यो साइबर क्रिमिनल हो। साइबर क्रिमिनल भाइरस चाहिँ भनेको सफ्टवेयर कोड व्यक्ति चाहिँ होइन यो। इन्सिडेन्ट ह्यान्डल्स भनेको चाहिँ घटना व्यवस्थापन, यो अलि छुट्टै कुरा हो यो। ल, साइबर क्रिमिनल्स नै हो है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 2.25, 1.35, 0.92, 0.82। जनसङ्ख्या वृद्धि दर कति रहेको छ 2078 अनुसार साथीहरू? कति रहेको छ? 0.92%। स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु, प्राप्त सूचनालाई कोडिभ गर्नु, सूचना भण्डार गर्नु, सूचना प्राप्त गर्नु। भनेपछि कुन हो स्मृति प्रक्रियाको मुख्य उद्देश्य? सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नुहुन्छ, सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु है, अन्तिम उद्देश्य नै यो। ल, प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक, मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव बनेको छ। यसको सही उत्तर कुन हुन्छ? यसको सही उत्तर हुन्छ मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव पदाधिकारी अध्यक्ष। विद्यार्थीको व्यक्तित्वलाई स्वाभिमान र अभिमान गरी तीन भागमा वर्गीकरण गरेर विश्लेषण गर्नु पर्दा तल दिएको मध्ये कुन दृष्टिकोण वा आवश्यक अवधारणात्मक फ्रेमवर्कको सहारा लिनुहुन्छ भनेको छ। इगो एन्ड सुपर इगो भनेको छ। जिन पाइजेको संज्ञात्मक दृष्टिकोण, बीएफ स्किनरको व्यवहारवादी दृष्टिकोण, एलिजाबेथ हर्लकको विकासवादी दृष्टिकोण, सिगमन्ड फ्रायडको मनोविश्लेषणात्मक दृष्टिकोण। कुन होला साथीहरू? इगो सुपर इगोको विश्लेषण कुन दृष्टिकोण भनेको सिगमन्ड फ्रायडको मनोविश्लेषणात्मक दृष्टिकोण हुन्छ, यसको सहारा लिइन्छ हैन। यिनको सैद्धान्तिक ढाँचा इगो सुपर इगो साइको एनालिटिक भनेको के। ल, प्रश्न नम्बर 43, तल दिएका मध्ये प्रत्येक सङ्ख्याको पहिलो र तेर्सो अङ्कको स्थान परिवर्तन गर्दा बन्ने सबैभन्दा ठुलो सङ्ख्याको बीच कुन अङ्क आउँछ भनेको छ। 4 7 2 8 भनेपछि कुन हुन्छ त्यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन क हुन्छ। अप्सन क कति हुन्छ त? अप्सन क हुन्छ यसको सही उत्तर। गुराँस हिमश्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो भनेको गणेश हिमाल, चमार हिमाल, अपी हिमाल, तिलिचो हिमाल कुन हो? गुराँस हिमश्रृङ्खला अन्तर्गत पर्ने हिमाल भनेको यो अपी हिमाल हो है। अपी हिमाल सुदूरपश्चिममा छ अपी हिमाल हैन। ल, तलको मध्ये कुन कथन कोहलरको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? सिकाइ अन्तर्दृष्टिबाट प्राप्त हुन्छ, सिकाइ अभ्यासद्वारा प्राप्त हुन्छ, सिकाइको उत्तेजना प्रतिक्रियाको सम्बन्धबाट प्राप्त हुन्छ, सिकाइ सामाजिक व्यवहारको अनुसरणद्वारा हुन्छ भनेको छ। कोहलरको अनुसार सिकाइ सिद्धान्त कुन होला? कमेन्ट गरौँ साथीहरू। सिकाइ अन्तर्दृष्टिबाट हुन्छ कि केबाट हुन्छ त? अन्तर्दृष्टिबाट हुन्छ, अप्सन क। स्टारलिङ्क केसँग सम्बन्धित छ भनेको छ? आर्टिफिसियल इन्टेलिजेन्स, सेटेलाइट इन्टरनेट, अन्तरिक्ष खोज, सडक सञ्चार। यो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ होइन, सेटेलाइट इन्टरनेट चाहिँ हो। सेटेलाइट इन्टरनेट स्पेस एक्सको उपग्रहमा आधारित इन्टरनेट सेवा हो कि यो सेटेलाइट इन्टरनेट भनेको। शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारले तलको मध्ये कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान छ भनेको छ? बस्ती कम भएका पहाडी क्षेत्र, बसाइसराई बढी भएका ग्रामीण क्षेत्र, विद्यालयको स्थायी पूर्वाधार नभएका पूर्वाधार नभएका पछाडिका बस्ती क्षेत्र, विकट हिमाली क्षेत्र। कुन होला? यसको सही उत्तर कुन हो त? यो विकट हिमाली क्षेत्रमा हो है सञ्चालन गर्न सक्ने विकट हिमाली क्षेत्र। सूर्यमा सबभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो भने दोस्रो बढी रहेको तत्त्व तलको मध्ये कुन हो? बढी रहेको हाइड्रोजन हो, एउटा त प्रश्न र उत्तरै छ हाइड्रोजन हो। दोस्रो बढी रहेको तत्त्व कुन हो भनेको छ? कार्बन, अक्सिजन, नाइट्रोजन, हिलियम। दोस्रो बढी रहेको चाहिँ हिलियम। पहिलो चाहिँ हाइड्रोजन, दोस्रो चाहिँ हिलियम सबैभन्दा। ल, सङ्खुवा सभामा निर्माणाधीन अरू तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 1200, 900, 456 मेगावाट, 440 मेगावाट। कति रहेको छ क्षमता? उत्पादन क्षमता अरू तेस्रो जलविद्युत उत्पादन क्षमता कति रहेको छ? यो 900 मेगावाट है साथीहरू, 900 मेगावाट। प्रश्न नम्बर 50 हेर्नु, संयुक्त राष्ट्रसङ्घको वडापत्रको कहिलेदेखि कार्यान्वयनमा आएको भनेको छ? वडापत्र 24 सेप्टेम्बर 1946, 24 सेप्टेम्बर 1945, 1945, 24 अक्टोबर 1946, 24 अक्टोबर 1946 कहिले हो यो? यो 24 अक्टोबर 1945मा हो है। 24 अक्टोबर 1945मा हो युएन डे चार्टर लागू भएको छ, युएन चार्टर। ल,